जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको श्रृङ्खलामा हामीले पुरुषसत्ता, पितृसत्तात्मक समाज, महिलामाथिको थितोमितो, शारीरिक रूपमा बलशाली भए पछाडि होचो, अर्घेलो लगायतका सन्दर्भ, यथार्थ भ्रम, यसमा संवाद गर्दैछौँ। आज यसमा थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
अब नारी पुरुषको कुरा गर्दाखेरि वैवाहिक सम्बन्धमा यसका केही रोचक विषयहरू छन्। आज मात्रै होइन, पहिलेदेखि नै थियो होला, अनादिकालदेखि नै, कि आजकै समाजमा कुरा गर्ने हो भने पनि शारीरिक रूपमा विवाह गर्दाखेरि नारीले पनि चाहन्छ कि म ऊभन्दा अलिकति छोटो कदको हुँ, पुरुषले चाहन्छ अलि अग्लो हुँ। शैक्षिक कुरा गर्ने हो भने पनि अलिकति बढी पढेको पुरुष होस्, अलि म चाहिँ कम नै पढाएको हुँ भन्ने होस्, अथवा बराबरी भए पनि थोरै अंशमा कमाइ छ भने पनि पुरुषको अलि बढी होस्, मेरो अलिक कम होस् भन्ने। उमेरको कुरा पनि त्यही हो। अनि यस्तो कुरा चाहिँ किन भए त? यो त प्राकृतिक कुरा जस्तो देखिन्छ त। अनि यसैमा त त्यस्तो किसिमको संरचना पुरुष नारीले मन पराउँछन् भने।
हेर्नुहोस्, प्राकृतिक कुरै हो नि त। हाम्रो जस्तो शरीरको विकास जस्तो हुन्छ त्यसको प्रभाव हाम्रो मनमा पनि पर्छ। त्यसकारण मन पनि अलिकति फरक दिशामा जान्छ। त्यस्तो जस्तो भनौँ न, आफ्नो शारीरिक संरचना अनुसार, शरीरको विकास अनुसार हाम्रो मनस्थिति पनि बिस्तारै परिवर्तन हुन्छ। जसरी एउटा किशोरको जुन मनस्थिति हुन्छ, युवा भइसकेपछि उसको मनस्थिति फरक हुन्छ, प्रौढ भएपछि मनस्थिति फरक हुन्छ। शरीरको संरचना अनुसार।
हुन त प्रकृतिले नै त्यही गरिदिएको छ। तुलनात्मक रूपमा संसारमा पुरुषहरू अलिकति उचाइका हुन्छन्, नारीहरू अलि कम हुन्छन्, तौल पनि पुरुषको अलिक बढी हुन्छ, नारीको कम हुन्छ। त्यति मात्रै होइन, तपाईँको त्यो वृद्धि उचाइ बढ्ने क्रम महिलाको 19 वर्षमा बन्द हुन्छ, पुरुषको 25 वर्षसम्म रहन्छ। कि पुरुषले नि, के अरे प्रकृतिले नि ठग्या भन्नु पर्यो?
बिल्कुल, अब यो प्राकृतिक रूपमा त्यस्तो छ। प्राकृतिक रूपमा शरीरको संरचना फरक छ, अनुहार फरक छ, अब कपाल उम्रिने नै फरक छ। पुरुषहरूको दाढी जुङ्गा हुन्छ, महिलाहरूको हुन्न, सफा हुन्छ। यानि कि महिलाहरू सौन्दर्यका प्रतीक हुन्। प्रकृतिले त्यस्तो बनाएको छ, सौन्दर्य उतापट्टि बनाएको छ। पुरुषहरूमा उता सौन्दर्य सुन्दरता छ भने यता पुरुषहरूमा शक्ति छ, शक्ति छ।
बलिष्ठता
तर सामान्यतया हामीले हेऱ्यौँ भने नि, सुन्दरताको अगाडि शक्ति निरीह हुन्छ, सबै शक्ति झुक्छ। यहाँ सुन्दरताको अगाडि धेरै शक्तिहरू झुकेका छन्। त्यसकारण महिलाहरूले आफ्नो सौन्दर्य प्रदर्शन गरेर महारथीहरूलाई पनि तल झुकाएका छन्, बसमा राखेका छन्।
बसमा राखेका छन्।
यस्तो उदाहरण छ। किनभने दुवैसँग प्रकृतिले कसैलाई पनि ठगेको चाहिँ छैन। एउटालाई एउटा प्रतिभा दियो, अर्कोलाई अर्को प्रतिभा दियो, दुइटैलाई शक्तिशाली बनाइदियो। जसरी शारीरिक शक्ति महत्त्वपूर्ण हो, त्यसै गरी सौन्दर्य शक्ति त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हो। किनभने शारीरिक शक्तिलाई पनि कमजोर बनाउँछ सौन्दर्य शक्तिले। मानिस व्यक्ति मोहित भइदिन्छ, जे भन्यो त्यो मान्छ सौन्दर्यको अगाडि। त्यसै गरी प्रेमको अगाडि मानिस झुक्छ। जसमा प्रेम छ, प्रेमको अगाडि धेरै ठुला ठुला शक्तिहरू झुके। त्यसकारण महिलाहरूमा प्रेमको क्षमता धेरै छ पुरुषहरूमा भन्दा। प्रेमल हुने सहनशीलताको छ,
सहनशीलताको, करुणाको, ग्रहणशीलताको, अब यो कवितामा मात्रै भनिया हो कि साँच्चै हो?
सेवाको। साँच्चै नै म पुरुषहरूमा भन्दा तुलनात्मक रूपमा हेर्ने भने यसको अर्थ महिलाहरू सबै महिलाहरू प्रेमल हुन्छन् भन्ने होइन।
सबै पुरुषहरू कठोर हुन्छन् भन्ने पनि होइन।
सामान्यतया
कति पुरुषहरू महिलाभन्दा पनि प्रेमल हुन सक्छन्, कति महिलाहरू पुरुषभन्दा कठोर पनि हुन सक्छन्, त्यसरी हामी नल्याउँ। तर सामान्यतया हामीले हेर्ने हो भने पुरुषहरूभन्दा महिला धेरै प्रेमल हुन्छन्, अत्यन्तै सहयोगी हुन्छन्, सहृदयी हुन्छन्, कसैको दुःख देख्न सक्दैनन्, त्यो प्रेमपूर्ण व्यवहार गर्न सक्छन्। यतातिर सौन्दर्य छ, अर्कोतिर प्रेमपूर्ण व्यवहार छ।
यो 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 कुरा बुझ्नलाई चाहिँ सबभन्दा सरल मान्छेमा त यो मान्छेले बनाएको, यो पुरुषले बनाएको शास्त्र, पुरुषको नियम, पुरुषको अहङ्कार, पितृसत्ता, त्यसैले उसले जे जे भनौँ भनौँला। हामीले प्रकृतिमा हेरे पनि भयो नि त, चराचुरुङ्गीमा के देखिन्छ, कसले बढी त्यो वात्सल्यता देखाउँछ? अथवा बाघ बगनीमा त डमरुलाई खाइदिन्छ बाघले, बगनीले लुकाई लुकाई उसलाई बचाउनुपर्छ। गाईमा पनि हेरौँ, साँडेले वास्तै गर्दैन, उसले गर्छ। भने पछाडि त्यो सहनशीलता त त्यहीँ पनि देखिन्छ नि, गोरुले हान्छ, गाईले त हाने त्यति सुनिँदैन।
आमालाई दिएको छ नि। बिल्कुल। त्यो महिलाहरूमा विशेष गरेर प्रकृतिले नै त्यस्तै बनाइदियो, अत्यन्तै प्रेम भरिएको छ। र दुईटा चिज अत्यन्तै शक्तिशाली हुन्छ हेर्नुहोस्, एउटा प्रेम, अर्को
सौन्दर्यता,
सौन्दर्य। सौन्दर्य र प्रेमको अगाडि सबै कुरा अहङ्कार त्यत्तिकै डामाडोल हुन्छ, अहङ्कार टिकिरहन सक्दैन। त्यसकारण महिलाहरूले दुईटा हतियार प्रयोग गर्नु जरुरी छ, एउटा प्रेम, अर्को आफ्नो सौन्दर्य। यी दुईटालाई प्रयोग गरेर ठुला ठुला महारथीहरूलाई पनि बसमा लिन सक्छन् र लिएका छन्। त्यस्ता धेरै उदाहरणहरू छन्। त्यस कारणले हामी सबै कुरामा कमजोर छौँ भन्न मिल्दैन। एउटामा एउटा कमजोर हुन्छ, अर्कोमा अर्को कमजोर हुन्छ।
आफ्नो अब्बलता पहिचान गर्नु पर्यो।
आफ्नो अबलता, मेरो क्षमता, मेरो गुण चिन्नु पर्यो र आफ्नो गुणलाई समातेर, आफ्नो क्षमतालाई समातेर आफ्नो क्षमताको विकास गऱ्यौँ हामीले भने हामी सबै कुरा त्यही क्षमताबाट पाउँछौँ। हेर्नुहोस्, एउटा मात्रै क्षमता बलियो भए पुग्दो रहेछ, यहाँ धेरै कुरा चाहिँदो रहन्छ। अब हेर्नुहोस्, एउटा क्रिकेटरले एउटा बल खेल्ने क्षमता हो नि, अरू के गर्यो र त्यसले? एउटा बल राम्रोसँग खेलेको हो नि। अब एउटा बल खेलेको कारणले
त्यो बलमा पनि तिन चारवटा मध्ये एउटा काम गरे हुन्छ, कि ब्याटिङ गरे भयो कि राम्रो फिल्डिङ गरे भयो।
त्यही त के चाहिँ बलिङ गरे हो, एउटा बललाई खेलाउँदाखेरि त्यो बलभित्र इज्जत पनि आयो, प्रतिष्ठा पनि आयो, सम्मान पनि आयो, सम्पत्ति पनि आयो, स्वास्थ्य पनि आयो, सौन्दर्य पनि आयो, भएभरको कुराहरू त्यही बलभित्र आउँछ। हेर्नुहोस्, एउटा चिजमा एउटा आफूभित्र भएको क्षमतालाई विकसित गऱ्यौँ भने सबै कुरा त्यसमा आउँछ। त्यसैले म भन्छु, हामीसँग जे क्षमता छ नि त्यसलाई विकसित गरौँ। अब जहाँसम्म आवरणको कुरा छ, बाहिर खोललाई हेरेर भेद या विभेद गर्ने कुराहरू छन्। अब यसलाई हामीले हेऱ्यौँ भने सामान्यतया महिलाहरूमाथि हिंसा भएको चाहिँ यो यौनको कारणले हुन्छ। तर यौनकोलाई हेर्नुहोस्, मानिसहरू कस्तो छ भने शरीरको बाहिरको खोललाई हेर्छ, बाहिरको आवरणलाई हेर्छ, भित्र हेर्दैन, भित्रको मानिस हेर्दैन, बाहिर खोललाई हेरेको हुन्छ। र मानिस त्यो यौन इच्छाबाट, यो एउटा काम वासना, मानिसको त्यो कामी मनको कारणले गर्दाखेरि काम वासना जस्तो महारोग एक प्रकारको त्यो कडा रोग हो जुन जतिखेर पनि हुन्छ। त्यो चाहिँ एउटा समय एउटा स्थानमा हुनु अलग कुरा हो, तर हामीले तपाईँको जुन अनियन्त्रित रूपमा व्यक्तिभित्र काम वासना उठेको हुन्छ, यो चाहिँ एक प्रकारको रोग हो। र यस्ता रोगीहरूबाट धेरैलाई क्षति पुगेको छ, आफू पनि दुखी भएका छन् र सारा दुनियाँलाई दुःख दिएका छन्। महिलाहरूमाथि हिंसा भएको छ, महिलाहरू सताइएका छन्, यो अलग कुरा हो। यी व्यक्तिहरूले बाहिरको खोल हेर्छ,
तर यसलाई सामान्यीकरण गर्नु भएन। यो यसको अर्थ कुनै एउटा वर्ग, कुनै एउटा लिङ्ग विशेष चाहिँ सबै परपीडक भन्ने सामान्यीकरण गर्नु भएन।
किन गर्नु? किनभने सबै रोगी हुन्छन् र यी त मानसिक रोगी हुन् नै। जतिखेर पनि काम वासनाको मात्रै कुरा सोचिरहने, चलिरहने, त्यो मात्रै मनमा चल्ने, त्योभन्दा बाहेक अरू विकास विचारै नआउने, जहिले पनि यो काम वासना कसरी तृप्त गर्ने त्यतातिर मात्रै सोच राखिरहने, यी त रोगी हुन् नि त। अब एक दुईजना रोगी भए भनेर सबैलाई रोगी भन्न त मिल्दैन नि, होइन?
त्यो रोगी अलि बढी पुरुष रोगी होलान्, महिला पनि रोगी छन्।
त्यो रोग दुवैलाई हुन्छ, महिलाहरूमा नि हुन्छ, पुरुषमा नि हुन्छ। मैले भने मन उस्तै हो। मूलतः हामी जानुपर्ने कहाँ, हामीले हेर्नु के पर्छ भने नि, यो जुन खोल छ यो महिला या पुरुषको फरक छ। हेर्नुहोस्, यो खोलभित्र अलिकति बाहिरको आवरणबाट मात्रै हामी भित्र छिर्यौँ भने नि, भित्र तपाईँले रगत उस्तै छ, मासु उस्तै छ, तपाईँका मुटु, कलेजो, फोक्सो इत्यादि संरचनाहरू उस्तै नै छन्। हामीमा फरक के छ र? केही अङ्गहरू जुन महिलाको लागि प्रजननको कार्यको लागि अलिक फरक अङ्गहरू चाहिन्थे होलान्, त्यसकारण त्यो छ। होइन भने बाँकी कुरामा समानता छ, केही पनि छैन। यो शरीरभित्रै जाँदा
मूलत पाँचवटा कुरा हुन् ज्ञानेन्द्रिय, त्यसमा केही फरक छैन।
केही फरक छैन। त्योभन्दा भित्र हामी गयौँ भने नि हेर्नुहोस्, यो मैले अघि नै पनि भने, यो महिलाको गुण यो पुरुषको गुण भनेर छुट्याउन सकिन्न, यो महिलाको मन रहेछ यो पुरुषको मन रहेछ भनेर छुट्याउन सकिन्न, यो विचार महिलाको यो विचार पुरुषको, यो बुद्धि महिलाको यो बुद्धि पुरुषको भनेर छुट्याउन सकिन्न। भित्र गएपछि न महिला न पुरुष, मनको तहमा जाँदाखेरि त महिला पुरुष छुट्याउन सकिन्न, झन् चेतनाको तहमा गयो, आत्माको तहमा गयो भने कसरी महिला पुरुष छुट्याउने? न कोही महिला छ न पुरुष छ, महिला पुरुषभन्दा अलग छ, त्यहाँ त जे छ त्यही छ र समान छ, सबै एउटा छ। चेतनाको तहमा हाम्रो अन्तस्करणमा प्रवेश गरेपछि महिला पुरुष समाप्त हुन्छ। महिला पुरुषलाई जान्नको लागि आवरणमा आउनुपर्छ, खोलमा आउनुपर्छ। र जो व्यक्ति खोलबाट भित्र यो सफ्टवेयरमा हार्डवेयरलाई छोडिदियो, यो शरीरलाई छोडिदियो र शरीरलाई सञ्चालन गर्ने सफ्टवेयरमा व्यक्ति प्रवेश गर्यो, यहाँ महिला पुरुष रहन्न र यसैलाई अध्यात्म भनियो। त्यसकारण अध्यात्मले कहीँ कसैमाथि भेद गर्दैन, न महिला देख्छ न पुरुष देख्छ। मैले कसैलाई हेरिरहेको छु भने म महिला या पुरुषको रूपमा हेर्दिनँ, म त्यसभित्रको चेतनालाई हेर्छु। यदि चेतनालाई हेर्छु भने मात्रै मैले वास्तवमा अध्यात्मको कुरा गरेँ र अध्यात्मको मैले चर्चा गर्न सुहाउँछ, होइन भने सुहाउँदैन। यहाँ कति मानिसहरू छन्, मलाई एउटा हेर्दाखेरि आश्चर्य लाग्छ, त महिलाहरूलाई छुँदैनन्। सन्तहरू छन्, साधुहरू छन्, उनीहरूले एउटा के नियम बनाएका छन् भने महिलाहरूलाई छुनुहुन्न र छोयो भने त नुहाएर आउनुपर्छ। ए बाबा, उही महिलाबाट जन्मिएको हो, तपाईँ छुने नछुने कुरा गर्नुहुन्छ, किन छुनुहुन्न महिलालाई?
त्यो त ढोङ हो, त्यो डर हो।
त्यो महिलालाई छुँदाखेरि पनि नुहाउनु पर्ने यति अछुत रूपमा महिलालाई किन लिएको त? किन लिएको भने नि भित्र वासना छ, छोइहालियो भने मेरो काम वासना फेरि प्रबल हुने हो कि, समाई पो हाल्छु कि, के भरोसा छ मनको? मनको कुनै भरोसा छैन। आफ्नो मनमा जसको नियन्त्रण पटक्कै छैन, जो सदा सदा डराइराखेको छ, जसभित्र प्रबल रूपमा काम वासना काम भाव जागिरहेको छ, यस्ता व्यक्तिहरू महिलालाई छुन डराउँछन्। छोयो भने अब बाहिरबाट भ्रष्ट हुने भयो, अरू मान्छेले के भन्छन्, मेरो इज्जत जान्छ, यो त बर्बाद हुन्छ। बिहा गर्न पनि डराएको छ, तर भित्रबाट काम वासना पनि प्रबल छ। यस्ता व्यक्तिहरूले अरूलाई छुँदैनन्। यो आडम्बर मात्रै हो, ढोङ मात्रै हो वास्तवमा। होइन भने जुन व्यक्ति वास्तवमै साधु हो, सन्त हो, उसले महिलालाई कहाँ बाहिर आवरणमा देख्छ र कहीँ महिला देख्छ? न महिला न पुरुष उसको लागि त समान हुन्छ। किन समान हुन्छ भने महिलाभित्रको चेतनालाई हेर्छ उसले, त्यो सफ्टवेयरलाई हेर्छ उसले, यो बाहिरको आवरणलाई हेर्दैन। आवरणसम्म न महिला र पुरुष छ, भित्र गएपछि के को महिला के को पुरुष, एउटै छ नि त, एउटै हो। कहीँ फरक छ भने छुट्याएर कसैले देखाऊ।
यस श्रृङ्खलामा हामी अझ संवादलाई जोडौँ। आजको श्रृङ्खलामा पनि हामी महिला पुरुष त्यो बाहिर बिम्बाकै रूपमा आज कम्प्युटरमा हार्डवेयर सफ्टवेयरको जमाना र त्यसले बुझाउन पनि सजिलो हुन्छ। हार्डवेयरमा महिला पुरुष, तर सफ्टवेयरमा त सबै एउटै, मनको तहमा, चेतनाको तहमा, आत्माको तहमा। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी महिला पुरुष विभेद, समानता, अध्यात्मको दृष्टि। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अध्यात्मको दृष्टिले त त्यो सपाट, त्यो स्निग्धता, त्यो शान्त, त्यो समानता, त्यो समताको दृष्टिले हेर्छ। तर हामी त यो बाहिरको कानुनको, बाहिरको मान्छेको बुझाइको, बाहिरको अधिकारको अथवा अधिकारका नाममा, सशक्तिकरणका नाममा, जागरणका नाममा भएका जार्गनबाट वशीभूत भएको पात्र र समाजका बिचमा छौँ नि त।
त्यस्तै छ, त्यस्तै छ। किनभने हामीले यो यस प्रकारको अनुभव गर्न सकेनौँ, किनभने हाम्रो शिक्षा पनि त्यस्तो भएन, हामीले सिकेनौँ पनि, जानेनौँ पनि। त्यस कारणले हामी मात्रै खोलमा अडिएका छौँ। तर हेर्नुहोस्, हामीले खोललाई माया गर्दैनौँ। साँच्चै भन्ने हो भने त कुनै पनि व्यक्तिलाई सुरुमा हेर्दाखेरि त्यो व्यक्ति को आवरण हेरेर नै मलाई राम्रो लाग्यो होला, तर बिस्तारै म त्यो आवरणलाई छोड्छु र उसका गुण अवगुणमा जान्छु। किनभने त्यो व्यक्ति जतिसुकै मलाई सुरुमा हेर्दा राम्रो लाग्यो भए पनि उसका अवगुणहरू मात्रै छन्, गुण छैनन्, मलाई चित्त बुझ्दैन त्यसको बानी बेहोरा भने त्यो मान्छे मलाई सधैँ राम्रो लाग्दैन, केही दिनपछि कुरूप लाग्न थाल्छ। र जुन मान्छे मलाई सुरुमा हेर्दा कुरूप लागेको थियो, नराम्रो लागेको थियो, तर उसको आचरण बानी व्यवहार असाध्यै राम्रो।
छ, सहयोगी छ, मलाई माया गर्छ, सहयोग गर्छ भने त्यही व्यक्ति मलाई केही समयपछि राम्रो लाग्न थाल्छ। यसको अर्थ राम्रो नराम्रो बाहिरको आवरणमा हुँदैन, उसका गुण अवगुणमा राम्रो नराम्रो हुन्छ। तर हामी के गर्छौँ भने त्यो बाहिरको आवरणलाई समातेर बसेका छौँ। हेर्नुहोस्, जसले बाहिरको सौन्दर्यको कारणले मतिर आकर्षित भयो नि, मलाई माया गरेको कुरा गर्यो अथवा मलाई माया गरेको व्यवहार गर्यो, प्रेम गरेको छु तँलाई भन्यो, केले कारणले भन्दा मेरो सौन्दर्यको कारणले, सुन्दरताको कारणले कोही मेरो पछि लागेको छ भने त्यसले कुनै दिन मेरो सौन्दर्य सकिएको दिन छोडिदिन्छ, म मेरो साथमा रहन्न। किनभने त्यसले मलाई माया गरे होइन, मेरो सुन्दरतालाई माया गरे, मेरो शरीरलाई माया गरेको। केही दिन मेरो केही क्षण केही समयपछि मेरो शरीर त कुरूप हुनेवालै छ, त्यो बेलामा उसले छोडेर जान्छ। कुनै पनि कारणले मेरो सौन्दर्य नष्ट भयो भने त्यो मेरो पछि लाग्दैन। तर जसले त्यो सौन्दर्यभन्दा भित्र रहेको गुण अवगुण, उसको स्थिति मनस्थिति, उसभित्रको त्यो चेतनासम्म जो व्यक्ति पुगेको छ उसलाई शरीरको मतलबै हुँदैन। शरीर राम्रो होस् या नराम्रो होस्, जेसुकै होस्, उस त भित्रबाट प्रेम उसको यथावत रहन्छ, उसको श्रद्धा यथावत रहन्छ। त्यसकारण भित्र प्रवेश नगरुन्जेलसम्म यी समस्याहरू यस्तै भइ नै रहन्छन्। त्यसैले जहाँ अध्यात्म अगाडि सर्यो त्यहाँ भेद छैन, न महिला न पुरुष, कसलाई छुन हुने कसलाई छुन नहुने मतलबै छैन। महिलाहरूको साथमा रहेर हात समातेर पनि जबसम्म उसले भित्रबाट सङ्कल्प शक्तिबाट आफ्नो वासनालाई जगाउँदैन तबसम्म उसको लागि पुरुष र महिला समान रहन्छन्। जसको हात समाते पनि उसको लागि बराबर हो, उत्तेजना आउँदैन।
आमालाई सुत्दा त्यो काम वासना, छोरीलाई समात्दा काम वासना आउँदैन भने अरूलाई किन आउँछ त?
आउँदैन। किन आउँछ? हाम्रो नियतको कुरा हो नि।
त्यो त आफ्नो नियतको कुरा हो।
जुन व्यक्तिको नियत सफा छ उसको लागि जसको हात समाते पनि उसको लागि आमाकै समाते बराबर हुन्छ। तर उसको नियत जब उसले काम वासनाको नियत बनायो यदि भनेदेखि त फेरि जसको हात समाते पनि फेरि उस्तै स्थिति बन्न सक्छ। त्यही भएर धेरै व्यभिचारहरू भएका हामीले उदाहरणहरू देखेका छौँ। त्यसकारण यो हेर्नुहोस्, यो त्यही भएर यो अध्यात्म भनेको त्यही हो। अध्यात्मले सहिष्णु बनाउँछ र सहयोगी बनाउँछ र यो जुन आवरणबाट एक अर्कामाथि भेद गरेको छ, एक अर्कालाई थिचोमिचो गरेको छ, यसबाट मुक्त गराउँछ। किनभने शक्ति भित्र गइसकेपछि बराबर हुन्छ। आवरणसम्ममा मात्रै, यो शारीरिक शक्तिमा सम्म मात्रै तपाईँ बलियो कि म बलियो कि लडाइँ झगडा इत्यादि गर्ने हो नि। त्यहाँभित्र गइसकेपछि चेतनाको तहमा गएपछि कोही कमजोर हुँदैन, कोही सानो हुँदैन, कोही ठुलो हुँदैन, सबै समान छन्। यही अवस्थालाई बुझिसकेपछि, यो अवस्थाको अनुभूति गरिसकेपछि भगवान आदि शङ्कराचार्यले अद्वैत भन्नुभएको हो। सबै यहाँ दुईटा छैन है, सबै एउटै छ, समान छ भन्नुभएको हो। त्यसकारण हामी जबसम्म त्यो समानतामा जाँदैनौँ तबसम्म बाहिरबाट कसैलाई समान बनाउन खोजेर हामी समान बनाउन सक्दैनौँ। बराबर बाहिरबाट अधिकार दिन खोजेर हामी अधिकार दिन खोज्दैनौँ। यहाँ त कस्तो छ भने नि, अधिकार दिएर मात्रै हुन्छ र क्षमता अनुसारको अधिकार दिएदेखि प्रगति हुन्छ। हेर्नुहोस्, जुनमा क्षमतै छैन त्यो अधिकार समान भनेर अधिकार दिएर हुन्छ र? तपाईँलाई बढी खान मन लाग्छ, तपाईँको पेट बढी अटाउँछ, तपाईँलाई धेरै खानेकुरा खानुपर्छ। कसैलाई अलिकति खाए पनि पुग्छ, भनौँ न, कोही बढी खाने छ, कोही कम खाने छ, होइन सबैलाई बराबर बाँड्नुपर्छ भनेर हुन्छ र? कुनैलाई त्यति खानेकुरा दियो भने फालिदिन्छ, अर्कोलाई बिचरा पुग्दैन, उसलाई पुगे आउँदैन नि। होइन, यहाँ समानताको कुरै होइन, उसको क्षमताको कुरा हो। जसको जे क्षमता छ उसको क्षमता भरपूर रूपमा उपयोग गर्न पाउनु पर्यो। उसले पुरा क्षमताभरि उसले काम गर्न सक्नु पर्यो, त्यो क्षमतालाई विकसित गर्न सक्नु पर्यो। त्यो वातावरण बनाइदेऊ न, समानता हुँदै हुँदैन। समानता हामीले गऱ्यौँ भने त बिग्रिहाल्छ नि। जस्तो यहाँ अब तपाईँको सरकारी कार्यालयहरूमा दुनियाँ आरक्षणको कुरा छ। अब आरक्षणको कुरा गरेर जुन व्यक्ति सक्षम छैन, अब आरक्षण भन्ने बित्तिकै त जसलाई पनि ल्याएर राख्नु पर्यो, असक्षमलाई पनि राख्नु पर्यो नि त। किनभने त्यो त लिङ्गको आधारमा आरक्षण दिएको छ, जातको आधारमा आरक्षण दिएको छ, सक्षम या असक्षमको कुरा रहेन। त्यहाँभित्रबाट, त्यो भित्रबाट लिङ्गबाट जो सक्षम छ खोज्ने हो, जातबाट जो सक्षम छ खोज्ने हो, त्यहाँभित्रको मध्ये चाहिँ सक्षम हेर्ने हो। तर त्योभन्दा माथि समग्रमा हेर्ने हो भने त ऊ धेरै असक्षम छ नि। त्यो असक्षम व्यक्तिलाई लगेर काम दिनुहुन्छ भने हुनसक्छ, त्यो ठाउँमा ल्याएर राख्यो भने के हुन्छ भने नि, त्यो काम जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन नहुन सक्छ।
ऊ धेरै असक्षम हुन सक्छ।
त्यति क्षमता प्रस्फुटन नहुन सक्छ। त्यसरी दिनुभन्दा त्यो जुन व्यक्ति तल छ, त्यो अलिकति असक्षम छ, जुनसुकै वर्गको, जुनसुकै जातको, जुनसुकै लिङ्गको होस्, तर ऊभित्र एउटा यस्तो क्षमता चाहिँ हुन्छ जुन क्षमतामा अरूले भ्याउँदैन, सक्दैन। त्यसको आफ्नो बाटो हुन्छ, आफ्नो स्वभाव हुन्छ। त्यसको कुन स्वभावमा चाहिँ त्यो अब्बल हुन सक्छ, सबभन्दा उत्कृष्ट हुन सक्छ, हो त्यो क्षमता विकसित गरेर त्यो क्षमताको काम चाहिँ उसलाई दियो भने त्यो व्यक्ति पनि शिखरमा गयो, समाजले पनि फाइदा लियो, सबैले फाइदा लिन पायो।
नेपालकै पनि
तर मानौँ न, कुनै व्यक्ति सबै कुरामा कमजोर हुन्न के, हामीले भनौँ न आरक्षणको कुरा गर्दाखेरि पनि अब त्यो भनौँ सानो वर्ग, सानो जातको, सानो समूहको मान्छे छ, उसमा एउटा क्षमताको कमी होला त, अर्को क्षमता त फेरि प्रबल होला नि त, ती सबै मान्छेलाई जित्ने क्षमता होला नि। त्यो जित्ने क्षमता चाहिँ काम उसको स्वभाव, उसको आफ्नो पथ, आफ्नो बाटो त्यसलाई खोजेर त्यसमा हिँडाइयो भने त्यो व्यक्ति त्यसलाई कसैले जित्न सक्दैन र त्यसलाई कुनै आरक्षणै दिनु पर्दैन, त्यसले पुरै सबैलाई जित्छ, अगाडि बढ्छ। तर उसमा क्षमता नभएको अथवा उसलाई त्यो चाहिँ गर्न मन नलागेको, उसको विषय नै होइन, जे गर्दाखेरि उसलाई आनन्दै आउँदैन, त्यस्तो विषयमा जबरजस्ती हामीले त्यो विषयको काम दिने हो भने सक्षम व्यक्ति भए पनि मान्छे फेरि चाहिँ त्यसमा चाहिँ कमजोर हुन्छ, गर्न सक्दैन।
नेपालकै सामाजिक सांस्कृतिक विषय हेऱ्यो भने पनि त्यो थाहा हुन्छ।
हजुर,
शेर्पा हिमालमा जन्मेर मात्रै हिमाल चढ्न सकेका होइन नि, न त थकाली, नेवार र माडवारीहरू व्यापारमा अब्बल भएका हुन्।
बिल्कुल,
त्यसको त्यो एउटा आफ्नो गुण हुन्छ नि, अथवा ज्यामितिमा, गणितमा, स्वास्थ्यमा अथवा अमिनमा हाम्रा तराई मधेसका साथीहरू अब्बलता त्यसै भए होइन, त्यो थोपर्दिएको त होइन, त्यसको एउटा एउटा विलक्षणता होला नि। अथवा प्रहरी, सेना, सुरक्षाकर्मी हेर्दाखेरि मगर, गुरुङ, राई, लिम्बू, तामाङहरूको किन बाहुल्यता छ? संसारमै तपाईँको धावनमा चाहिँ सबभन्दा बढी काला जातिहरू किन देखिन्छन्? पौडीबाजमा किन गोराहरूको अब्बलता छ? यसको त समाजशास्त्रीय कुरा पनि त हेर्नु पर्ला नि त, मानवशास्त्रीय विषय पनि त हेर्नु पर्ला नि।
त्यही त क्षमताको कुरा हो नि। कसमा के क्षमता छ, त्यो क्षमतालाई विकसित गर्नको लागि पुरै सहयोग गर्नुपर्छ। त्यसमा चाहिँ राज्यले पनि सहयोग गर्नुपर्छ, पुरै समाजले सहयोग गर्नुपर्छ। प्रत्येक व्यक्तिभित्र रहेको एउटा मूल क्षमता हुन्छ। क्षमता त धेरै छन्, हेर्नुहोस्, प्रतिभा अनगिन्ती छन् हामीभित्र। हामी के बन्न सक्दैनौँ, जे पनि बन्न सक्छौँ, तर त्यसमध्ये पनि एउटा चाहिँ मूल प्रतिभा हुन्छ। प्रत्येक व्यक्तिभित्र मूल प्रतिभा के छ, त्यो मूल प्रतिभालाई हामीले जगाउन सक्यौँ र त्यसको विकासमा त्यो व्यक्तिलाई मद्दत गर्न सक्यौँ भने त्यो व्यक्तिलाई कसैले जित्नै सक्दैन। त्यसलाई आरक्षण दिनुपर्ने जरुरी छैन, त्यसलाई त सबैभन्दा माथि गइहाल्छ नि। तर जबसम्म हामी त्यो मूल क्षमतालाई खोज्दैनौँ र मानिसलाई विकसित गर्दैनौँ तबसम्म या यो लिङ्गलाई यो चाहिँ आरक्षण उसलाई भनौँ न समानताको यो 33% 34% जति भने पनि क्षमता विकास गर्न सकिएन भनेदेखि हामी जहिले पनि तलको तलै पर्छौँ। हेर्नुहोस्, सत्य यही हो।
क्षमता विकास भन्दा पनि क्षमता पहिचान गर्न सकिएन भने भन्नु पर्यो।
मैले
क्षमता त हरेकको फरक तरिकाको क्षमता हुन्छ नि, एकै किसिमको हुनु मात्रै त क्षमता होइन नि।
पहिचान पहिला यसो बिल्कुल पहिला पहिचान गर्ने अनि नै विकास गर्ने। चिन्दै नचिनिकन त विकास हुँदैन। त्यही भएर हामीले जीवन विज्ञानमा ऐश्वर्य विज्ञान भन्ने कार्यक्रम छ, जुन कार्यक्रममा हाम्रो आफ्नो पथ, प्रत्येक व्यक्तिको क्षमता कहाँ छ, के हो त मेरो क्षमता, त्यसलाई हामी जान्ने, त्यसलाई बुझ्ने हामी प्रयत्न गर्छौँ, प्रयास गर्छौँ। त्यसैले यो क्षमतालाई चाहिँ हामीले जान्नुपर्ने रहेछ। हेर्नुहोस्, जुन व्यक्ति आध्यात्मिक भयो बन्यो, उसको अगाडि जात गौण हुन्छ। कुनै जातमा रहन्न, उसले जातलाई हेर्दैन, लिङ्गलाई हेर्दैन, वर्गलाई हेर्दैन। उसले कुनै बाह्य यो चाहिँ गोरो या कालो यसलाई वर्णलाई हेर्दैन, आवरणमा जाँदै जाँदैन नि।
कुनै कुराको आवरणमा जाँदैन।
सबैमा उसले उही चेतना देखेको हुन्छ। यो जातमा पनि उही चेतना, ऊ जातमा पनि यो उही चेतना, त्यो धर्म मान्नेमा पनि उही चेतना छ, ऊ धर्म मान्ने पनि उही चेतना छ, सबैमा उही नै उही छ, उस्तै छ। अब कहाँबाट विभेद गर्नु भन्नुहोस् त, कसलाई राम्रो भन्नु, कसलाई नराम्रो भन्नु। त्यसकारण अब अहिले मैले भन्नुपर्दाखेरि मेरो दृष्टिमा मैले कुरा गर्दाखेरि कुनै पनि प्रकारको कसैको पक्ष लिनुपर्ने मैले जरुरी देख्दिनँ र लिनुपर्ने आवश्यकता छैन र लिन सकिँदैन पनि। जुन व्यक्तिले त्यो चेतनालाई देखिरहेको हुन्छ, त्यो चेतनाको तहमा आफूलाई उठाएको हुन्छ, उसले चाहिँ यसरी पक्ष पक्षलाई हेर्न कठिनाइ हुन्छ र त्यो अनुसार चाहिँ भेद गर्न, छुट्याउन अथवा फरक व्यवहार गर्न कठिनाइ हुन्छ, किनभने उसले सबैमा त्यही देख्छ। यदि देख्दैन भने उसले अध्यात्म बुझेको छैन भन्ने बुझिन्छ।
त्यसकारण म त एउटै मात्रै कुरामा जोड दिन चाहन्छु, हरेक व्यक्तिभित्र जुन लुकेको त्यो मूल प्रतिभा छ, त्यो प्रतिभाको खोजी गरौँ, त्यो प्रतिभालाई चिनौँ र त्यो प्रतिभाको विकास गरौँ। कहिल्यै दब्बिनु पर्दैन, कहिल्यै तल जानै पर्दैन। प्रत्येक व्यक्ति आफ्नो विधामा अब्बल हुन्छ र यसको अर्थ यो होइन कि सबै विधामा अब्बल हुन्छ, सबैको आफ्नो क्षेत्र हुन्छ नि, सबै क्षेत्रमा जान्ने हुन सकिन्छ र, तर एउटा क्षेत्रमा जान्ने भइयो भने सबै कुरा त्यसैले दिन्छ जे हामीलाई चाहिन्छ। मैले अघि नै भने, एउटा बल खेलाउन पनि यदि अब्बल भइयो भने त्यसले सम्पत्ति पनि दिन्छ, सम्मान पनि दिन्छ, प्रतिष्ठा दिन्छ, स्वास्थ्य पनि दिन्छ, सबै कुरा त्यसैले दिन्छ। त्यसै गरी हामीभित्र रहेको मूल क्षमतालाई हामीले विकसित गर्न सक्यौँ, चिन्यौँ र त्यसको विकास गऱ्यौँ भने हामीलाई चाहिएको सबै कुरा त्यसैले दिन्छ। छुट्टा छुट्टै खोज्न जानु पर्दैन। र कहिल्यै पनि म हेपिएँ या वर्ग विभेद भयो, जातीय विभेद भयो या यो लैङ्गिक विभेद भयो भनेर हामीले फेरि गुनासो गर्ने अवस्था आउँदै आउँदैन। समानताको एउटै मात्रै उपाय हो, व्यक्तिभित्र रहेको मूल क्षमताको पहिचान र विकास।
हुन्छ, हुन त अब विभेद नभएको होइन ऐतिहासिक रूपमा, किनभने यो युगको क्रममै त्यो दास प्रथा अथवा सामन्त युग आफ्नो आफ्नो जार्गनले भन्दाखेरि त्यो संस्थागत रूपमा विभेद नभएको होइन, थियो लैङ्गिक, जातीय, क्षेत्रीय सबै रूपमा। तर आजका दिनमा त्यो अब्बलता, त्यो बाहुबल छैन। छन् भने पनि त्यसलाई संविधान नामका अथवा अरू धेरै संसारभरिका सन्धि सम्झौता, मानिसमा आएको चेतना अथवा शिक्षा, यी सबैले मान्छेलाई लाग्न थाल्यो कि मान्छे त समान छ र समान व्यवहार नै गर्नुपर्दछ र त्यो क्षमता पहिचान गर्नुपर्दछ। त्यसैले पनि महिला पुरुष बिचको त्यो विभेद छ कि छैन र छ भने कसरी पर्गेल्ने, छैन भने कसरी गर्ने, त्यसले थाहा हुन्छ होला। समय संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले महिला पुरुष अथवा मान्छे मानिस त्यो उसको गुणवेत्तालाई पहिचान गर्न सक्यो, क्षमता पहिचान गर्न सक्यो भने त्यसैले नै सही मार्ग प्रशस्त हुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।